ट्रम्पको टकरावमा मस्कले गरे पार्टी खोल्ने घोषणा। के ट्रम्पको टकरावमा मस्क टिक्लान् त? दर्शकबिन, विश्वकै धनी व्यक्ति एलन मस्कले राष्ट्रपति डोनाल्ड ट्रम्पको घमण्ड र वाहियात कानुन विरुद्ध कडा आलोचना गर्दै अमेरिका पार्टी नामक नयाँ राजनीतिक पार्टी गठन गरेको घोषणा गरेका छन्। जुलाई 5 मा उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, जब देशलाई भ्रष्टाचार र खर्चले ब्यानकरप्ट बनाउने कुरा आउँछ तब नयाँ दल र नयाँ धारको शक्ति चाहिन्छ भन्दै हामी एक दलीय प्रणालीमा बाँचिरहेका छौँ, लोकतन्त्रमा होइन भनेर ट्रम्पको राजनीतिलाई सोझै औँला देखाएका छन्। त्यसका साथै मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कटाक्ष गर्दै तपाईलाई तपाईको स्वतन्त्रता फिर्ता दिन आज अमेरिका पार्टी गठन गरियो भनेर चुनौती समेत दिएका छन्। दर्शकबिन, पछिल्लो समय राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बन्ध मस्कसँग चिसिँदै गएको छ। मस्कले ट्रम्पको बिग ब्युटिफुल बिल भनेर चिनिएको विधेयकको नै धज्जी उड्ने गरी विरोध गरेका थिए, जसमा कर छुट, आप्रवासी नियन्त्रणमा खर्च वृद्धि, सैनिक बजेट वृद्धिका साथै मेडिकलमा कटौती गरिएको छ। यो विधेयक अमेरिकी संसदबाट पारित भई राष्ट्रपति ट्रम्पले जुलाई 4 मा आफूले गरेको ठूलो काम भन्दै हस्ताक्षर गरेका थिए। यससँगै सङ्घीय बजेटमा नै गहिरो असर पार्ने र ट्रम्पले पास गरेको उक्त विधेयकले आगामी 10 वर्षमा अमेरिकाको राष्ट्रिय ऋणमा 3.4 ट्रिलियन डलर थपिने अनुमान गरिएको छ। यसरी अमेरिका कंगाल हुन समय नलाग्ने भनेर ट्रम्पको घोर आलोचना समेत भइरहेको छ। विवाद चर्किएकै बेला मस्कले त झन ट्रम्पको विरोधमा पार्टी समेत गठन गरे। दर्शकबिन, कुनै समय जिग्री रहेका एलन मस्क र डोनाल्ड ट्रम्प अहिले एकाएक राजनीतिक र वैचारिक रूपले काटाकाटसम्म उत्रिएका छन्। सन् 2016 मा ट्रम्प राष्ट्रपति बनेपछि मस्कले आशावादी र व्यवहारिक हुँदै ट्रम्पको सल्लाहकारको रूपमा ट्रम्प प्रशासनमा प्रवेश गरेका थिए। ट्रम्प प्रशासनको सुरुवाती चरणमा मस्कले गभर्मेन्ट एफिसिएन्सी विभागको नेतृत्व सम्हालेका थिए, जसको उद्देश्य सरकारी खर्चमा कटौती गर्नु, निकायहरूलाई छोट्याउनु र बौद्धिक दक्षताबाट प्रशासनिक सुधार गर्नु थियो। मस्कले सो विभाग मार्फत सरकारी कार्य सम्पादनलाई निजी क्षेत्र जस्तै कुशल बनाउन खोजेका थिए, जसमा ट्रम्पले पनि सुरुवातमा पूर्ण समर्थन जनाएका थिए। यसैबीच मस्कले 290 मिलियन डलर भन्दा बढी रकम ट्रम्प र रिपब्लिकन उम्मेद्वारहरूलाई सहयोग स्वरूप खर्च गरेका थिए। यो रकम टेक क्षेत्रको व्यवसायबाट आएको सबैभन्दा ठूलो राजनीतिक सहयोग मध्ये पर्दछ। यसबाट मस्कको ट्रम्पप्रतिको सुरुवाती समर्थन स्पष्ट देखिन्थ्यो। तर समयक्रममा यी दुई बीच नीतिगत दृष्टिकोण र नेतृत्व शैलीमा मतभेद चर्किँदै गयो। मस्क खास गरी पर्यावरणीय नीति, प्रविधि नवप्रवर्तन र बजेट पारदर्शिता जस्ता विषयमा ट्रम्पको कठोर पुरातन दृष्टिकोणसँग असहमत हुँदै गए। तर अन्तिम रूपमा दुईबीच सम्बन्धमा निर्णायक मोड ल्याएको विषय भने ट्रम्पको बिग ब्युटिफुल बिल थियो, जसमा मस्कले ठाडै आपत्ति जनाएका थिए। असहमति हुँदै गइरहँदा र आपत्ति जनाउने क्रममा चुलिँदै जाँदा दुवैको इगो बाजियो। त्यसपछि ट्रम्प र मस्क वैचारिक हुँदै राजनीतिक लडाईँ लड्न समेत मैदानमा उत्रिए। मस्कले अहिले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा अमेरिका पार्टी स्थापना गरेको घोषणा गरेका छन् र यसले अमेरिकाको दुई दलीय प्रतिस्पर्धामा रहेका राजनीतिक दल रिपब्लिकन र डेमोक्रेटिकलाई ठाडै चुनौती दिनेछ। ट्रम्पसँगको सम्बन्ध विच्छेद, विधेयकको विरोध र नयाँ पार्टीको घोषणा, यी सबै घटनाक्रमले मस्कलाई मात्र होइन सम्पूर्ण अमेरिकी राजनीति परिदृश्यलाई नै हल्लाएको छ। के एलन मस्क अमेरिकी राजनीतिमा नयाँ शक्ति बनेर उदाउन सक्लान्? ट्रम्पको टक्करमा मस्क टिक्न सक्लान्? के कदम चाल्लान् त ट्रम्पले र मस्कले? मस्कको अमेरिका पार्टी खोल्नु निजी प्रतिशोध मात्रै हो कि साँच्चै ट्रम्पको एकलौटी पन्जाबाट अमेरिकालाई निकाल्ने प्रयास हो? अमेरिका पार्टीले अमेरिकी राजनीतिमा कस्तो भूकम्प ल्याउँछ, यो भने हेर्न बाँकी छ।